दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार तुलसीहरि कोइराला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
अब यहाँका पाठकहरूको लागि हैन नयाँ के दिँदै हुनुहुन्छ? मैले सुरुमै प्रश्न गरेँ।
लेखकले लेखिसकेपछि त्यसलाई आम पाठक समक्ष पुर्याउँ भन्ने हुटहुटी हरेकमा हुन्छ, तर त्यसमा बाधक तत्त्वहरू पनि हुन्छन्। आर्थिकदेखि लिएर समय अभावदेखि लिएर हरेक समस्याहरू हुन्छ। ती सबै समस्यालाई मिलाएर जान सक्यो भने छिटै पुग्न सकिन्छ। र मेरा केही सिर्जनाहरू तयारी अवस्थामा रहेर पनि तत्काल पाठक समक्ष पुर्याउन सकिरहेको छैन।
हजुर।
अब क्रमशः केही सिर्जनालाई सङ्ग्रहित गरेर लाने तयारीमा छु। भर्खरै त के भनौँ, 2078 सालमा कथा सङ्ग्रह न्युरोडका झाँकी मैले सार्वजनिक गरेको थिएँ। त्यसपछि ढिलै भइसकेको छ अर्को सङ्ग्रह दिनलाई। अहिले कतिपय सर्जकले 2 महिना 3 महिनामा आफ्नो सङ्ग्रह पाठकलाई दिइरहेका पनि छन्, तर त्यस्तो हतारो ममा छैन। र अब यो 82 सालको सुरु ताक नै एउटा लघुकथाको सङ्ग्रह चाहिँ पाठक समक्ष पुर्याउने सोचिरहेको छु।
अनि सँगसँगै यहाँको जुन 2000 सालभन्दा अगाडि जन्मिएका जुन साहित्यकारहरू हुनुहुन्छ उहाँहरूको जीवनीको सङ्ग्रह पनि आउँदैछ भन्ने सुनेको थिएँ।
हो, म गोरखापत्र संस्थानबाट 2025 सालदेखि निरन्तर रूपमा प्रकाशित हुँदै आएको मधुपर्क साहित्यिक मासिकमा 2055 सालदेखि आबद्ध रहेँ र सुरु ताकदेखि नै मैले साहित्यका विविध विधामा कलम चलाउँदै आएका स्रष्टाहरूलाई संयोजन गरेर विचार मञ्चको रूपमा लामो समय स्तम्भ चलाएँ।
हजुर।
त्यसमा चाहिँ साहित्यिक विधामाथिको साहित्यकारहरूको विभिन्न फरक फरक दृष्टिकोणका साहित्यकारहरूको विचार मन्थन गर्दै आएको थिएँ। पछिल्लो समयमा आएर त्यसलाई मोनोटोनस जस्तो होला भनेर मैले त्यसलाई धार परिवर्तन गरेँ र स्तम्भको नाम उहाँ राखेर 2000 सालभन्दा अगाडि जन्मिएका स्रष्टाको बारेमा एउटा जीवनवृत्त लेखनदेखि स्रष्टाको प्रारम्भिक कालदेखि उसको लेखन र अहिलेसम्म जुन जुन अवस्थामा मैले अन्तर्वार्ता लिएको छु त्यो समयसम्मको एउटा चित्र उत्रिने गरी अग्रज स्रष्टाको मैले बायोग्राफी नै भन्दा पनि हुन्छ त्यसलाई जीवनवृत्त उतारेको छु।
हजुर।
लगभग 100 जना अझ बढी नै होला मैले तयार पारेको छु। अब त्यसलाई संयोजन गरेर कतिपय स्रष्टाहरू बितिसक्नुभयो। अब बितिसकेका स्रष्टा र जीवित स्रष्टालाई एउटै कलेक्सनमा राखेर निकाल्न अलि असजिलो होला भनेर दिवंगतको एउटा र जीवितको अर्को गरेर दुईटा छुट्टा छुट्टै नाम राखेर दुईटा सङ्ग्रह निकाल्ने पनि मेरो तयारीकै क्रममा रहेको छ।
भनेपछि त्यो पनि चाँडै आउँछ हैन?
आउँछ।
एकातिर गोरखापत्रमा सम्पादक हुनुहुन्छ अहिले हैन?
हजुर,
गोरखापत्रको जिम्मेवारी छँदैछ, आफ्नो साहित्यिक यात्रा पनि निरन्तर छँदैछ, घर परिवार सबैतिर समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
समय त सबैको उही नै हो, 24 घन्टा। त्यसमा विभिन्न उसमा चाहिँ बाँडेर आफूले संयोजन गरेर मिलाउने हो। गोरखापत्र संस्थान मेरो रोजीरोटीको सवाल पनि हो, जागिर हो। त्यहाँको पत्रकारितामा समय आफ्नो समयले चल्न पाइँदैन। परिस्थितिले अफिसले खोजेको मागेको समयमा उपलब्ध हुनुपर्ने हुन्छ र ड्युटी पनि अब गोरखापत्र दैनिकपट्टि बसिसकेपछि कहिले दिउँसोको हुन्छ, कहिले रातिको ड्युटी पर्छ, कहिले मध्याह्नको हुन्छ। त्यसले गर्दा म चाहिँ यो समयमा फुर्सद छु भन्ने पनि हुँदैन। तर लामो समय मधुपर्कमै रहेँ म। साहित्यिक मासिकमा सहायक सम्पादकबाट प्रवेश गरेर मधुपर्कको निमित्त सम्पादकसम्म भइसकेपछि मेरो दैनिकपट्टि सरुवा भयो। मधुपर्कमा रहँदा चाहिँ साहित्यिक रचना, साहित्यिक लेखहरू, साहित्यकारहरू बढी सङ्गत त्यतापट्टि हुने हुँदा आफू पनि बढी झुकाव साहित्यप्रति नै भयो र खास गरी त्यही समयमा साहित्य लेखन मेरो अलि बढी भएको पनि हो।
हजुर।
दैनिकपट्टि आएपछि समाचारमै खेल्नुपर्ने, समाचारै सम्पादन गर्नुपर्ने, जिल्ला समाचारदाताहरूका समाचार, कहिले सम्पादकीय लेख, यतैपट्टि दैनिकै काममा व्यस्त हुँदाखेरि आफ्नो सिर्जना त्यति अघि बढ्न नसक्ने रहेछ। अहिले मलाई त्यो अनुभूति भइरहेको छ र पहिलेकै सिर्जनालाई चाहिँ कम्पाइल गरेर एकचोटि दोहोऱ्याएर तिनीहरूकै सङ्ग्रह बनाउँ भने नयाँ सिर्जना खास अहिले त्यति लेखिरहेको पनि छैन।
साहित्यिक पत्रकारिता र साहित्य सृजनामा चाहिँ कतिको फरक पाउनुभयो यहाँले? कुनमा आनन्द बढी पाउनुभयो?
यो दुईटा अलग अलग पाटो भयो। साहित्यिक पत्रकारिता चाहिँ एउटा साहित्यकारलाई जन्माउने, हुर्काउने, उठाउने माध्यम हो। एउटा सर्जकले लेख्छ तर पाठक समक्ष पुग्न सङ्ग्रह तयार पारेर पठाउन पनि सबै पाठकसम्म नपुग्न पनि सक्छ, तत्काल सम्भव पनि हुँदैन। तर साहित्यिक पत्रकारिताका माध्यमबाट पत्र पत्रिकाबाट पाठक समक्ष जाँदाखेरि एउटै सिर्जनाले पनि मान्छे स्रष्टा चिनिएको छ र हरेक स्रष्टालाई जन्माउने साहित्यिक पत्रकारिता नै हो। हिजोका दिनमा सुधासागर होस् अथवा शारदा होस् अथवा रूपरेखा होस्, अहिले ती पत्रिका म रूपरेखाले मलाई उठाएको हो, चिनाएको भन्ने साहित्यकार अझै छँदै हुनुहुन्छ। म चाहिँ शारदाकालीन स्रष्टादेखि नै आइरहेको छु, त्यही शारदा पढेर हुर्किएको भन्नेहरू पनि अझै हुँदै हुनुहुन्छ।
है,
अनि अब मधुपर्कले पनि त्यस्तै साहित्यकारहरू जन्माउने काम गर्यो, धेरै 25 सालदेखि निरन्तर छ। र मै गइसकेपछि पनि कतिपय नयाँ स्रष्टाका सिर्जनालाई मैले पनि प्रोत्साहन गरेर छाप्ने मौका पाएँ। उनीहरूले अहिले पनि सम्झना गर्नुहुन्छ, तेरो कारणले म मधुपर्कमा प्रवेश पाएँ, मलाई लेख्ने प्रेरणा मिल्यो, अहिले म यो अवस्थामा पुगेको छु, तर प्रारम्भिक कालमा मलाई गरेको सहयोग मैले बिर्सिएको छैन भन्ने स्रष्टा पनि हुनुहुन्छ। भनेपछि एउटा स्रष्टा जन्माउनलाई साहित्यिक पत्रकारिताले मद्दत पुर्याउँदो रहेछ र त्यो गर्दाखेरि आफूलाई पनि सन्तुष्टि लाग्ने र आफ्नो लेखनलाई पनि त्यसबाट अझ प्रेरणा मिल्ने त्यो पनि हुन्छ। दुइटै भनेपछि एक अर्काका परिपूरक जस्तै भएर अगाडि बढ्छ।
लामो समयसम्म साहित्यिक पत्रकारिता पनि गर्नुभयो, साहित्य सृजना पनि गर्नुभयो। अहिले पत्रकारितामा आउँदाखेरि अब गोरखापत्रको सम्पादक हुनुहुन्छ। यो पत्रकारितामा साहित्य हाबी चाहिँ हुन्छ कि हुँदैन?
पत्रिकामा साप्ताहिक शनिबार त प्राय सबैले अलिक त्यस्तै खालको साहित्यिक पत्रिका समाजमा संस्कृति दिइरहेका छन् सबैले। गोरखापत्र पनि पृष्ठ नि छ खुला शनिबार भनेर, त्यो एउटा पाटो भयो। अर्को जो अलिक साहित्यिक चेत भएको पत्रकार छ भने उसको भाषामा मिठासपूर्ण हुन्छ र पत्रकारितामा पनि अलिकति साहित्यिक चेत भएको पत्रकारले लेखेको र सपाट पत्रकार जो हुन्छ उसले लेखेकोमा भिन्नता पक्कै पनि हुन्छ।
मैले अलिकति बाल साहित्यको कुरा गरेँ, किनभने बाल साहित्यका यहाँका 6वटा बाल साहित्यका पुस्तक छन् होइन?
हजुर हजुर हजुर
भ्यागुताको धानी, खुत्रुके, लाक्पाको बेलुन लगायतका बाल साहित्य।
हजुर
एउटा बाल साहित्यकारले बालबालिकाहरूले पढ्ने सृजना गर्दाखेरि एकचोटि आफू नै बाल्य अवस्थामा पुग्नुपर्ने हुन्छ कि हुँदैन? कसरी लेखिन्छ?
पक्कै पनि बालकै भन्नुपर्छ। बाल साहित्य, बाल सिर्जनाको लागि बालकै भन्नुपर्छ। आफू पनि बालकका क्रियाकलाप, उसको बोली, उसले रुचाउने खेलौना, उसका खानाको रुचि, उसले गर्ने लाड प्यार, हरेक कुराको सूक्ष्म अध्ययन नगरिकन सिर्जना गरेको बाल साहित्य पाठकले मन पराउँदैनन्। त्यसको लागि आफै बालक बनेरै अनुभव गरेरै लेख्नुपर्ने हुन्छ।
उनीहरूको भाषा पनि
एकदम भाषा शैली र उनीहरूको रुचि, उनीहरूको खानपान, उनीहरूले देखाउने माया प्रेम हरेकसँग नजिक भएरै लेखेको सिर्जना मात्रै वास्तवमा बाल साहित्य हुन्छ।
बालबालिकाहरू पनि यो प्रविधिको विकासले गर्दा होइन, जुनसुकै ठाउँको जस्तो पनि अहिले युट्युबमा हेर्नु यस्ता डरलाग्दा डरलाग्दा भूतका कथाहरू हुन्छन्, बालबालिकाहरू त्यही हेरिरहेका हुन्छन् कि। अनि उनीहरूलाई बालबालिकाहरूलाई चाहिँ कस्तो प्रकारको कथा विषय दिन आवश्यक छ?
अहिले अब यो एक किसिमले पठन संस्कृतिमा समस्या नै सिर्जना भएको छ नयाँ प्रविधिले गर्दा।
अहिले एउटा बच्चालाई भात खुवाउन आमाले अनेक लोरी गाएर अनेक गरेर थुमथुम्याएर खुवाउने पहिले जुन त्यही संस्कारबाट हामी हुर्क्यौँ, हाम्रा छोराछोरीलाई सम्म पनि हामीले त्यसो गऱ्यौँ।
हो नि।
तर अहिले मोबाइल नदिकन बच्चाले भात खाँदैन भने उसको चेतना नि सानैदेखि प्रविधिपट्टि, मोबाइलपट्टि, टेलिभिजनपट्टि गइसकेको छ। त्यो नभइकन ऊ हुर्किनै नसक्ने जस्तो, खानै नखाने, सुत्दै नसुत्ने त्यस्तो किसिमको आइसकेको छ। र भने अब त्यसले विकसित हुँदै जाँदा पनि यो अरू पढ्नै पर्ने उसका कोर्सका किताबदेखि बाहेक बालबालिकालाई पढाउन पनि समस्या भइरहेको छ। जो अलिकति एक्स्ट्रा अतिरिक्त स्वभावको बालक छ उसले पढ्छ, उसको अभिभावक पनि त्यही किसिमका छ र अलिकति त्यही किसिमको वातावरण सुरुदेखि नै अलिकति केही गर्न सक्यो भने त्यो बालकले पढ्छ। तर त्यो छैन भने बालबालिकामा पनि जसरी यो पछिल्लो समयमा बालबालिका मात्रै के भन्ने अरू पुस्तामा पनि पठन संस्कृतिको चाहिँ अभाव खड्किँदै गएको छ अहिले। त्यसले गर्दा बाल साहित्यमा पनि यो चाहिँ देखिएको छ। बाल पाठकहरू जो टार्गेट ग्रुप छ त्यसमा यो प्रविधिले अर्कैतिर मोडिरहेको छ, एउटा समस्याको रूपमा नै देखिएको छ अहिले।
हजुर, परिवर्तन गराउनको लागि, किनभने हामीहरूले नै गर्नुपर्छ परिवर्तन त होइन, घरबाटै सुरु गर्ने हो। कस्ता प्रकारका कथाहरू अथवा कसरी यसले यस्तो असर गर्छ भन्ने तरिकाले अथवा कस्तो कथाहरू कस्ता विषय दियो भने चाहिँ बालबालिकाहरूलाई त्यो अवस्थाबाट निकाल्न सकिन्छ?
अब उनीहरूलाई हिजोका दिनमा नैतिक शिक्षाका कथाहरू बढी पढाइयो। अब नैतिक शिक्षाले मात्रै बालबालिकालाई पुग्दैन, प्रविधि शिक्षा पनि चाहिन्छ। प्रविधि शिक्षा दिनु पर्यो। सँगसँगै अहिलेको परिवर्तनका प्रविधिका कुराहरू चाहिँ त्यसमा नैतिक शिक्षालाई चटक्कै छोड्दाखेरि पनि समस्या छ र प्रविधि अन्तर्गत पनि त्यसलाई अन्तर्घुलन गराउन एउटा साहित्यकारले, बाल साहित्यकारले प्रविधि सँगसँगै नैतिक शिक्षालाई पनि अन्तर्घुलन गराएर सिर्जना गर्न सक्नु पर्यो। त्यस्ता सिर्जनामा चाहिँ क्रमशः बानी पार्दै गयो भने बालबालिकालाई पढाउन सकिएला।
अलिकति अब फेरि कथाको कुरा गर्ने, किनभने यहाँले कथा, कविता होइन, लघुकथा, निबन्ध लगायतका विषयमा कलम चलाउनुहुन्छ होइन।
हजुर हजुर,
यहाँलाई आफूलाई एकदमै मनपर्ने विधा चाहिँ कुन हो?
मेरो मनपर्ने विधा कथा नै हो।
कथा नै हो।
कथा
यो कथा लेख्दाखेरि यहाँलाई कस्ता विषयले छुन्छ बढी?
म बढी मानवीय संवेदनासँग खेल्न मन पराउँछु र अहिले यो मेरो सङ्ग्रहमा पनि त्यसै किसिमका पात्र प्रधान, जो एउटा पात्रको चरित्रमा र पात्रले पाएको दुःख पीडा अथवा उसले भोगेको सुख लगायतका कुरामा चाहिँ अलिकति खेलाएर कथा लेख्न मन पराउँछु म।
हजुर,
र मेरा कथा 19वटा कथा यो सङ्ग्रहमा न्युरोडका झाँकीमा रहेका छन्। मेरा सबै कथा नै चरित्र प्रधान कथा छन् र समालोचकहरूले पनि भन्नुभएको छ चरित्र प्रधान कथा लेखनमा छुट्टै सङ्ग्रह आएको थिएन, यो चाहिँ आयो भनेर उहाँहरूले पनि भन्नुभएको छ।
यहाँले कथा सृजना गर्दाखेरि होइन, पहिला यस्तो लेख्छु भनेर एउटा प्लट तयार गरेर चाहिँ लेख्न सुरु गर्नुहुन्छ कि कथा लेख्दै जाँदा कथाले अर्कै मोड लिन पनि सक्छ?
विषयवस्तु एउटा दिमागमा झट्ट आउँछ, कुनै दृश्यले हिट गर्छ, त्यसलाई कसरी अगाडि बढाउने त भन्दै सोच्दै जाँदाखेरि त्यसलाई 15 दिन 20 दिन महिना दिन पनि त्यो दिमागमा पाकेरै बस्छ। र अब यस किसिमले चाहिँ अगाडि बढ्छ र यसको अन्त्य यसरी हुनसक्छ भन्ने दिमागमा सेट भइसकेपछि अनि लेख्ने हो। र अन्तिममा गएर अब त्यो लेखिसकेको कतिपय अवस्थामा मन नपर्न पनि सक्छ, यसको इन्डिङ अलिक उठानसँग मिलेन, यसलाई थाती राखौँ केही समय फेरि अर्कोतिर मोडिन्छ कि भनेर सोच्दै जाँदा पछि फेरि ठ्याक्क पहिले लेखेको भन्दा अनि केही परिवर्तन हुन पनि सक्छ त्यस्तो केही कथामा, मेरो पनि भएको छ त्यस्तो।
जस्तै हामी पाठक होइन, कथा होस् उपन्यास होस् होइन, कतिपय कविताहरूले पनि पढ्दै जाँदाखेरि त्यहीँ पसिन्छ, रोइन्छ होइन, त्यो अवस्था पनि हुन्छ। पाठकले जुन पढ्दै गर्दा एउटा लेखकले लेख्दाखेरि जुन रुने कुरा लेखिएको छ नि, लेखक रुन्छ कि रुँदैन त्यो बेलामा है?
रुन्छ रुन्छ। मेरो पनि केही कथा लेख्दाखेरि लेखिसकेर आफैले पढ्दै जाँदाखेरि ओहो, यो हदसम्मको पात्रलाई मैले नबनाएको पनि हुन्थ्यो कि, धेरै धेरै दुःख पाए पात्रले भन्ने त्यो पर्छ आफूलाई पनि त्यस्तो हुन्छ, लेखकलाई पनि लेख्दा हुन्छ, आउँछ त्यो।
लेख्दा पनि रोइन्छ है। त्यस्तै कुनै दुख्ने खालको कुनै लघुकथा छ यहाँसँग?
लघुकथा छ एउटा, यो अहिलेको यो सदाबहार जहिले पनि हुने खालको एउटा लघुकथा छ। हरेक कुरामा आन्दोलन हुन्छ नि, अब अहिले पनि ध्वंसात्मक आन्दोलन बिना उद्देश्य भने पनि हुन्छ, हुनै नसक्ने संविधान विपरीतको मागमा पनि यत्रो ठुलो आन्दोलन भयो, मानवीय क्षति भौतिक क्षति भयो भने यस्ता यी समयक्रममा जहिले पनि भइराख्ने रहेछन्। यस्तै अलि अगाडिकै घटनालाई लिएर मैले लेखेको एउटा लघुकथा छ मानव अधिकार भन्ने। यो चाहिँ रेउकाई नेपालबाट एउटा प्रतियोगिताको आयोजना गरेको थियो, सायद 60-61 सालतिर हो। त्यसमा प्रथम भएको लघुकथा पनि हो मेरो, मानव अधिकार शीर्षकमा छ यो लघुकथा। केही व्यक्तिहरूले रातो कपडामा सेता अक्षर लेखिएको एउटा तुल टाँगेर नारा लगाउँदै गन्तव्यतिर हिँडे। उनीहरूले त्यो तुल टाँगेको एकजनाले नजिकैबाट हेरिरहेको थियो। टाँग्नेहरू ओझेल परिसकेपछि पनि उसले निकै बेर त्यो तुललाई हेरिरह्यो र मुसुक्क मुस्कुराउँदै आफ्नो शरीरलाई हेर्यो। उसले तुलमा लेखिएका वाक्यहरू पढे झैँ गर्यो र प्रतिक्रिया स्वरूप फिस्स हाँस्यो। पल्याक पुलुक हेर्दै तुललाई टाँगिएको ठाउँबाट निकाल्यो र आफ्नो शरीरमा मिलाएर बेर्यो। तुलले राम्ररी बेरिएपछि ढुक्क भए झैँ गरी पुनः एकपटक हाँस्यो त्यो व्यक्ति। तुल टाँग्नेहरू भोलिपल्ट पुनः त्यही ठाउँमा आए। हिजो टाँगिएको तुल नदेखेपछि पक्कै पनि कसैको षड्यन्त्र हुनुपर्छ भन्दै अट्कल काटे। केही छिनमै उनीहरूले आफूहरूको तुलले बेरिएर हिँडिरहेको मान्छेलाई देखे।
ओहो।
उनीहरूले त्यसलाई हुचिलले बिरालोलाई झम्टिए झैँ झम्टिए र कुटपिट गर्दै उसको शरीरबाट तुल निकाले। उक्त तुल पुनः त्यही ठाउँमा टाँगियो र त्यहाँ विजयको नारा लाग्यो, मानव अधिकार जिन्दाबाद, हाम्रो पार्टी जिन्दाबाद। बेरिएको तुल निकालिएपछि सर्वाङ्ग नाङ्गो भएको त्यो व्यक्तिले उनीहरूको शरीर हेर्यो र आफ्नो शरीरलाई निहाल्दै एकपटक पुनः हाँस्यो। नारा लगाउनेहरू सँगसँगै त्यो नाङ्गो व्यक्ति पनि आवाज थप्दै पछि पछि लाग्यो, मानव अधिकार जिन्दाबाद, हाम्रो पार्टी जिन्दाबाद।
ओहो, कस्तो सुरिङ्ग भएर आउने कि उसको मानव अधिकार भएन, जो नाङ्गो बनाइयो
भएन, उसँग शरीरमा लुगै थिएन, उसको तुलले बेरिएको थियो, उसको ऊ पनि त्यही पार्टीकै मानव अधिकारमा ऊ पनि समाहित भयो।
उसको मानव अधिकार भएन। एकदमै सुन्दर कथा, समय सान्दर्भिक छ होइन। अहिले हरेक अवस्थामा जोड्दै जाने, खोतल्दै जाने हो भने मानव अधिकार त
कहाँ छ अब, कसको कसको अधिकार हो, कसले उपयोग गर्ने, कसले गरिरहेछ।
कहाँ छ?
मानव अधिकारमा पनि आफ्ना आफ्ना मानव अधिकार सबैले उपभोग गर्न नपाएको अवस्था छ अहिले।
मानव अधिकार शीर्षकमा कथा लेख्नु भएको छ होइन। हुन त यहाँले कानुन पढ्नुभयो, पत्रकारिता पनि गरिरहनु भएको छ, साहित्य पनि।
हजुर
यो समाजका तीन धार तिनटैमा हुनुहुन्छ कि यहाँ होइन? कसरी सम्भव भयो पत्रकारिता अनि कानुन विषय, साहित्य? यो किनभने साहित्य एकदमै लोयल हुनु पर्यो, पत्रकारिता अलिकति कडा हुनु पर्यो, कानुन त झन् कडा भयो।
पढाइको क्षेत्र अनुसार म कानुनी क्षेत्रमै लाग्नुपर्ने थियो। सुरुमा लागेको पनि हो, ल फर्ममा पनि केही समय बसियो, तर सङ्घर्षको पिरियडमा अर्काको झोला बोकेर पछि पछि अदालतभित्र जान मलाई मन लागेन र आफूले स्वतन्त्र रूपमा गर्नका लागि नयाँलाई अलिक सङ्घर्षै गर्नुपर्ने स्थापित हुनको लागि। र अब काठमाडौँमा डेरा भाडा तिर्ने खाने समस्या भइसकेपछि पढ्दाखेरि पो घरबाट खर्च ल्याएर पढ्न सुहाउँथ्यो र स्नातक गरिसकेपछि घरकै पैसाले फेरि बस्ने पढ्ने भन्ने अलिक असुहाउँदिलो जस्तो भएपछि कामको खोजीमा लाग्नुपर्ने भयो। त्यही सिलसिलामा 2049 सालदेखि म विमर्श प्रकाशनसँग जोडिन पुगेँ। विमर्श प्रकाशनमा प्रवेश गरिसकेपछि विमोचन मासिक एउटा डाइजेस्ट स्टाइलको पत्रिका थियो, त्यसमा पनि काम गरेँ र साप्ताहिक विमर्शमा रहेपछि मेरो रुचि पत्रकारितातिर मोडियो। अब मैले कानुनी पाटोलाई त्यसपछि अगाडि बढाउन सकिनँ, पत्रकारितातिर मोडेँ र 2055 सालमा गोरखापत्र संस्थानमा भएको विज्ञापनमा प्रतिस्पर्धा गर्न पुगेँ र त्यो प्रतिस्पर्धामा खरो उत्रे नै भन्नु पर्यो। 8 जना को माग गरिएको थियो र म पनि छानिएर गोरखापत्रमा प्रवेश गरिसकेपछि मेरो पहिलो पोस्टिङ नै मधुपर्कपट्टि हुन गयो र त्यसले मलाई साहित्यपट्टि बढी प्रेरित गर्यो। यदि म दैनिकपट्टि नै बसेको थिएँ भने अहिलेको जति सिर्जना मेरो हुँदैन थियो होला, अहिलेको जति मेरो रुचि साहित्यमा हुँदैन थियो होला, अथवा हुन्थ्यो पनि होला, त्यो त्यति बेलाको पाटो भयो। तर सहयोग मलाई पक्कै पनि मधुपर्कमा पुगिसकेपछि सहयोग मिल्यो। मैले 50 सालमै स्नातकोत्तर राजनीतिशास्त्रमा गरिसकेको हो र अब त्यो हिसाबले राजनीतिशास्त्र गरेको एउटा राजनीतिक चेतना पनि भएको, राजनीतिक परिवारबाट पनि पृष्ठभूमि पनि त्यही किसिमको भएकोले राजनीति पनि गरेको भए हुन्थ्यो भन्ने एउटा त्यो आफूभित्र किन गरिन भन्ने जस्तो पनि रहन्छ। तर सबै कुराको
सबै कुराको लागि आएको हुँदैन।
आस हुँदैन, गर्नुपर्ने त एउटा हो, एउटा भन्दा पनि अहिले दुइटै चलिरहेको छ मेरो, पत्रकारिता पनि साहित्य पनि।
त्यही त, साहित्य पनि। यहाँलाई मनपर्ने पुस्तक चाहिँ कुन हो?
धेरै छन्, त्यो उमेर जन्ने हिसाबले छुने हुन्छ। पहिले अब सुरुमा कुनै किताब पढ्दा ओहो यस्तो किताब भन्ने हुन्थ्यो, त्यसपछि अलिकति उमेर बढ्दै जाँदा अर्को किताब पायो त्यो राम्रो लाग्छ, त्यसपछि अझ उमेर बढ्दै जान्छ अर्को रुचि बढ्छ, त्यो ठ्याक्कै यही भन्ने हुँदैन।
स्थायी भन्ने भएन हैन।
स्थायी रुचि कसैको पनि मेरो मात्रै होइन, कसैको पनि हुँदैन भन्नेहरूले अब त्यही आफूलाई छुएको हिसाबले भन्ने हो।
यहाँलाई मनपर्ने साहित्यकार?
मलाई बीपी कोइरालाका कथाहरू असाध्यै मनपर्छ, उहाँको उपन्यास, उहाँका सिर्जनाले असाध्यै छुन्छ। तारिणी प्रसाद कोइरालाको त्यस्तै कथा उपन्यासहरू छन्, माधव घिमिरेका कविताहरू भए, यो पछिल्लो पुस्तामा श्रवण मुकारुम, दिनेश अधिकारी लगायतका आफ्नै पुस्ताका पनि कतिपय साथीका सिर्जनाहरू ओहो यसको कस्तो राम्रो छ, यसको जस्तो मैले लेख्न सकेका छैन भन्ने लाग्नेहरू धेरै छन् सिर्जना त्यस्ता।
साँच्चै भन्नुपर्दा विदेशी राइटरले लेखिएका पुस्तकहरू धेरै नै पढ्छौँ। के छ यो विश्वमा नेपाली साहित्यको गरिमा चाहिँ कस्तो छ? हाम्रा पुस्तकहरू कतिको पढिन्छन् त?
हाम्रा पुस्तकहरू विश्व साहित्यिक बजारमा पुर्याउनै सकिएको छैन। नेपाली भाषाबाटै लगेर त्यहाँ जो नेपाली भाषी पुगेका छन् उनीहरूले मात्रै पढ्ने हो।
सम्भव पढ्ने हो
अब तत्त देशमा त्यही त्यही भाषामा पुर्याउन सके केही पाठक हुन्थ्यो होला। जस्तो डायमन्ड शमशेर राणाको सेतो बाघ 9-10 भाषामा अनुवाद भएर पुगेको छ र उहाँ भन्ने गर्नुहुन्थ्यो मलाई सेतो बाघले बचाएको छ रोयल्टीबाट। एउटा मात्रै अहिले नेपाली साहित्यमा एउटा मात्रै साहित्यकार मैले देखेको छु, म रोयल्टीबाट मेरो सम्पूर्ण घर व्यवहार मेरो जीवन चलेको छ भन्ने डायमन्ड शमशेर राणा मात्रै हो।
है
भने उहाँको सिर्जना किन 9-10 भाषामा प्रकाशित भएको थियो र त्यहाँबाट उहाँलाई रोयल्टी प्राप्त हुन्थ्यो।
भयो र त्यस्तै थियो, उपन्यासै त्यस्तो थियो।
ऐतिहासिक उपन्यास हो, त्यो धेरै रुचाइयो त्यो उपन्यास, तर त्यस स्तरमा त्यसरी अनुवाद भएर विश्व साहित्यमा अरू कृतिहरू नेपालका पुग्न सकेका छैनन्। र एकचोटि नेपाल प्रज्ञा प्रतिष्ठानले अश्वत्थामा कृतिको अनुवाद गरेर पठाएको थियो नोबेल साहित्यको लागि, तर कुनै चरणमा त्यो कहाँ पुग्यो केही त्यसको पछि खोइ खबर भएन। यहाँ नेपालमा मात्रै त्यसको एउटा समाचार आएको थियो।
ए
र केही अब प्रथम भाषा अङ्ग्रेजीमै लेख्ने केही स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूका किताब भारतीय प्रकाशनहरूले सम्म प्रकाशन गरेका छन्। तर अन्य भाषामा त्यति एकाधवटा अहिले बङ्गलादेशमा, जापानमा केही साथीहरूले दुई चारवटा रचना अनुवाद गरेर त्यहाँबाट निस्किने सङ्ग्रहहरूमा हुनेदेखि बाहेक अरू खास देखिया छैन र जहाँ पुग्न सकेका छैन। त्यसले नेपाली साहित्यको स्तर विदेशी साहित्यसँग तुलना हुने अवस्थै पाएको छैन।
कृतिहरू त धेरै छन्, अनुवाद भएको छैन,
कृति धेरै छन् र अनुवाद पनि कुशल अनुवादक चाहियो। जुन किसिमले लेखिएको छ त्यसलाई ठ्याक्क नमर्ने गरी त्यस्तो गर्नु छ भने अनुवादकको पनि कमी नै छ र त्यो गराउने संस्थाको पनि अभाव छ।
कमी नै छ।
व्यक्तिले मात्रै गर्दैन, संस्थाले गर्नुपर्ने हो। खास गरी नेपाल प्रज्ञा प्रतिष्ठानले यस्ता काममा चाहिँ अग्रसरता देखाउनु पर्ने हो, तर त्यो हुन सकेका छैन।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्त्यमा एउटा प्रश्न,
हजुर,
यहाँको अहिलेसम्मको अनुभवमा जीवन के हो?
जीवन एउटा रहस्यपूर्ण पोको।
हजुर,
अब यो जति खोतल्दै गयो, जति भोग्दै गयो, त्यति नयाँ नयाँ चरणमा प्रवेश गर्दै जान्छ। एउटा रहस्यकै पोको हो जीवन।
रहस्यकै पोको है। हस्, यहाँसँग कुराकानी गर्नको लागि हामीसँग विषयहरू धेरै थिए, तर यो समय एकदमै छोटो छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, नेपाल टेलिभिजनलाई पनि म हार्दिक आभार प्रकट गर्दछु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार तुलसीहरि कोइराला। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।